नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भूमि बाहेक 5 अध्यादेश स्वीकृतिका लागि भोलि संसदमा पेश गर्ने सरकारको तयारी। जसपा नेपालको साथ नपाउने निश्चित भएपछि सरकार पछि हट्न बाध्य।
अहिलेको सरकार जति टिक्छ त्यति नै आफ्नो पार्टीलाई फाइदा पुग्ने माओवादी अध्यक्ष दाहालको भनाई। अध्यादेश कुनै पनि हालतमा पास नहुने दावी।
मुगुको छायानाथ राराको विकट वडाहरूमा विद्युत सेवा विस्तार भएपछि मुगुवासी दङ्ग। वर्षौंदेखि टुकीको भरमा बस्दै आएका स्थानीयलाई राहत।
युक्रेनलाई दिने सबै सैन्य सहयोग रोक्न अमेरिकी राष्ट्रपतिको आदेश। क्यानाडा र मेक्सिकोमाथि आयात कर लगाउने अमेरिकी व्यवस्था आजदेखि लागू हुँदै।
र आइसिसी च्याम्पियन्स ट्रफीको सेमी फाइनल खेलहरू आजबाट सुरु हुँदै पहिलो सेमी फाइनलमा भारत र अस्ट्रेलिया आमने सामने हुँदै खेल 2:45 बजेबाट सुरु।
प्राइम समाचार अब विस्तारमा। सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काल अघि नबढाउने भएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भोलि भूमि सम्बन्धी अध्यादेश छाडेर अन्य 5 अध्यादेशको प्रतिनिधि सभामा स्वीकृत गराउने जानकारी दिए। सत्ता पक्षका केही दलको साथ नपाएपछि भूमि सम्बन्धी अध्यादेशमा सरकार पछि हटेको हो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँगको छलफलपछि नै अन्य 5 अध्यादेश अघि बढाउने निर्णय गरिएको बर्तौलाले बताए। बर्तौलाका अनुसार भोलि प्रतिनिधि सभा बैठक बस्दैछ र आज कार्यव्यवस्था परामर्श समितिको बैठकमा यो विषय कार्यसूचीमा राख्ने तयारी गरेको जानकारी गराए। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश संसदमा पेश गर्न लागेको हो। प्रतिपक्षी दलहरूले संसद छलेर सरकारले अध्यादेश ल्याएको भन्दै प्रश्न उठाइरहेका थिए। यी सबै अध्यादेश संसद अधिवेशन सुरु भएको 60 दिनभित्र पारित गर्नुपर्ने कानुनी व्यवस्था छ। अध्यादेश संसदबाट पारित गर्ने 60 दिन चैत्र 17 गते पुग्नेछ। जसपा नेपालको आइतबारबाट जारी केन्द्रीय कमिटी बैठकमा पनि भूमि सम्बन्धी अध्यादेश कुनै पनि हालतमा नस्वीकार्ने प्रस्ताव पेश गरिएको थियो। सत्तारूढ लोसपा पनि यस अध्यादेशमा सहमत नभएपछि सरकार पछि हट्न बाध्य भएको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार जति टिक्छ त्यति नै आफ्नो पार्टीलाई फाइदा पुग्ने भएकाले आफूहरू सरकार बदल्ने कुनै खेलमा नरहेको स्पष्ट गरेका छन्। कैलालीको टिकापुरमा हुने थारू राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलन उद्घाटन गर्न जाने क्रममा आज बिहान नेपालगञ्ज विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले अहिलेको सरकार जति टिक्छ त्यति नै आफ्नो पार्टीलाई फाइदा पुग्ने बताएका हुन्। उनले अहिलेको सरकार अपारदर्शी, असंवैधानिक र अलोकतान्त्रिक तरिकाले बनेको हो भन्ने सुरुदेखि नै भन्दै आएको बताउँदै सरकारको अहिलेसम्मको क्रियाकलाप जनताले एकपछि अर्को गरी बुझ्दै गएको उल्लेख गरे। उनले तथाकथित दुई तिहाईको राग अलाप्ने सरकारले अध्यादेश ल्याउनु अलोकतान्त्रिक अभ्यास भएको टिप्पणी गर्दै अध्यादेश पास हुने अवस्था नरहेको समेत जिकिर गरे।
भित्रको कुरा के छ भन्ने कुरा पत्ता लगाउने, उहाँहरूसँगै बस्ने, उहाँहरूसँगै खाने गरेको हुनाले र फेरि चाहिँ बुद्धिजीवीसँग, नागरिक समाजसँग, पत्रकारसँग भेटघाट पनि राखिएको हुनाले यो अभियान अलि मौलिक प्रकृतिको बन्न गएको छ।
अध्यक्ष प्रचण्डले पार्टीले सुरु गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियानले पार्टीको जनतासँगको सम्बन्ध थप जीवन्त बनाउँदै लगेको बताए। यसले राष्ट्रिय एकतालाई मजबुत बनाउनु पनि ठूलो योगदान गर्ने उनले विश्वास व्यक्त गरे। अभियान पूरा हुँदासम्म पार्टी र जनताबीचको सम्बन्ध अझ बढी प्रगाढ हुँदै जाने उनले बताए।
लोकतान्त्रिक कुरा हो। तथाकथित दुई तिहाईको अहङ्कार गर्ने सरकारले सदन आउँदै गर्दा अध्यादेश ल्याउनु नै गलत भएको छ। दोस्रो कुरा, त्यो अध्यादेश अब पास हुने स्थिति मैले चाहिँ देखेको छैन।
यसरी पार्टीलाई समाजका सबै वर्ग समुदायसँग जोड्ने, जनताले भोगिरहेका समस्याको पहिचान गर्ने, स्थानीय कला संस्कृति मार्फत सम्बन्धित समुदायको पहिचानलाई थप सुदृढ गर्दै राष्ट्रिय एकताको नयाँ आधार तय गर्ने काम अभियानले गर्ने उनले स्पष्ट पारे। अध्यक्ष प्रचण्डले अभियानका क्रममा आउने जनताका गुनासो र अपेक्षा र आवश्यकतालाई केन्द्रित गरेर पार्टीले पहल लिन सक्ने ठाउँमा कार्यक्रम बनाएर अघि बढाउने, सरकारले गर्नुपर्ने कामका लागि ध्यान आकर्षण गराउने र राष्ट्रिय स्तरमै सम्बोधन गर्नुपर्ने विषयमा संसदमा आवाज उठाउने बताए।
समाजका सबै वर्ग समुदायमा एउटा जागरण, एउटा उत्साह, एउटा ऊर्जा थपिएको हामीले महसुस गरेका छौँ र यसले राष्ट्रिय एकतालाई मजबुत बनाउन पनि ठुलो मद्दत गर्दैछ भन्ने पनि हामीले महसुस गर्यौँ। जनताले पनि त्यो सोचिराखेको हामीले देख्यौँ।
हुलाकी मार्ग दक्षिण नेपालको समृद्धि र उत्पीडित समुदायको पहिचानसँग जोडिएको उल्लेख गर्दै उनले हुलाकी मार्ग दशकौंको सपना भए पनि अलपत्र परेकाले आफूले दोस्रो पटक प्रधानमन्त्री हुँदा 2073 सालमा गरेको भारत भ्रमणका क्रममा भारतीय लगानी सुनिश्चित गरेर निर्माण प्रक्रियालाई अघि बढाएको जानकारी दिए।
राष्ट्रिय सभाले सामाजिक सञ्जाल विधेयक अघि बढाउँदैछ। आगामी शुक्रबार यो विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने सम्भावित कार्यसूची छ। यो विधेयक संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गत माघ 15 गते राष्ट्रिय सभामा दर्ता गरेका थिए। गुरुङका अनुसार सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन विधेयक ल्याइएको हो। यसका लागि स्पष्ट कानुन निर्माण आवश्यकता महसुस भएको उनले बताएका छन्। तर सामाजिक सञ्जाल नियमन गर्ने नाममा प्रयोगकर्तालाई नियन्त्रण गर्न खोजिएको भनेर आलोचना समेत भइराखेको छ। डिजिटल प्लेटफर्मलाई उत्तरदायी र जवाफदेही बनाउनु पर्ने प्रयोगकर्तालाई नै तर्साउन खोजिएको र यस्तो भावमा विधेयकले नागरिकको बोल्न पाउने अधिकार खोस्न खोजेको भनेर टिप्पणी भएको छ। यही बेला राष्ट्रिय सभाले पनि विधेयकलाई छलफलमा अगाडि बढाउन खोजेको हो। त्यसअघि बिहिबारको राष्ट्रिय सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने भएको छ। त्यस दिनको सम्भावित कार्यसूचीमा दुई मन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्नुका साथै अन्य केही विषय समावेश छ। दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानुनी व्यवस्थाको अत्यावश्यक आवश्यकता सम्बन्धी प्रतिवेदन 2080 माथि छलफल गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81 को प्रतिवेदन पेश गर्ने तय भएको छ। यसमा कार्य व्यवस्था परामर्श समितिको रायको आधारमा राष्ट्रिय सभाका अध्यक्षले कार्यक्रम हेरफेर समेत गर्न सक्नेछन्।
नेपाल बार एसोसिएसनको आउँदो चैत्र 23 गते हुने केन्द्रीय कार्य समिति निर्वाचनको नामावलीमाथि उजुरी परेपछि नेपाली काङ्ग्रेसबाट निकट डेमोक्रेटिक लयर्स एसोसिएसन DLA ले नेपाल बारको निर्वाचन समिति कार्यालय घेराउ गरेको छ। उच्च अदालत बार एसोसिएसनले काठमाडौँ अदालत बारका 711 जना मतदाताको नाम हटाउनु पर्ने भन्दै उजुरी गरेपछि मंगलबार DLA ले नेपाल बारको निर्वाचन समिति कार्यालय घेराउ गरेको हो। निर्वाचनका लागि 11,772 जनाको प्रारम्भिक नामावली सार्वजनिक भएको थियो। उक्त नामावलीमा सोमबारसम्म दाबी विरोधको समय तोकिएको थियो। उच्चले काठमाडौँ जिल्ला बारले बार काउन्सिलको नवीकरण नगरेको भन्दै उजुरी गरेपछि जिल्ला बार काठमाडौँले पनि नीतिगत रूपमा सबैको छानबिन गर्न माग गर्दै उजुरी गरेको थियो। डेमोक्रेटिक लयर्स एसोसिएसनका अध्यक्ष सुशील राज पौडेलले बार काउन्सिल अद्यावधिक गरे नगरेका सबैको भिडाउनु पर्नेमा निर्वाचन समितिले एकपक्षीय रूपमा काठमाडौँ बारको मात्रै छानबिन गर्न लागेकाले विरोधमा उत्रिएको बताए।
लाई मतदाता नामावली निर्वाचन समितिले एकतर्फी रूपले चाहिँ काठमाडौँ जिल्ला बारको हकमा मात्रै हटाउने गरी निर्णय गर्ने तयारी गरेको हुँदा सोको विरुद्ध हामी यहाँ चाहिँ एकबद्ध भएर विरोधमा उत्रिएका छौँ। काठमाडौँ जिल्ला बारको हकमा नेपालभरिको सबैभन्दा ठुलो बार काठमाडौँ जिल्ला बार, सो बारमा चाहिँ सबैभन्दा बढी मतदाता नामावली भएको हुनाले यो चुनावको रणनीतिक हिसाबले चाहिँ काठमाडौँ जिल्ला बारलाई कमजोर गराउनको लागि यो तयारी गरिएको हो।
अध्यक्ष पौडेलले नेपाल बारको केन्द्रीय समितिले अनुमोदन गरेर निर्वाचन समितिलाई दिइसकेको मतदाता नामावली निर्वाचन समितिले एकतर्फी रूपमा काठमाडौँ जिल्ला बारको हकमा मात्रै हटाउने तयारी गरेको आरोप समेत लगाए। उनले नेपाल बारको विधानको धारा 25 अनुसार मतदाता नामावली कायम गर्नुपर्ने आन्दोलनरत पक्षको माग छ। निर्वाचन समितिले एकतर्फी रूपमा गरेको निर्णय बदर गर्नुपर्ने समेत DLA को माग रहेको छ। प्रदर्शनमा सहभागीहरूले सम्पूर्ण मतदाताहरूलाई मतदानको अधिकार प्रदान गर, बारको विधानको दफा 25 अनुसार मतदाता नामावली कायम गर, काठमाडौँका केही सदस्यलाई हटाउने एकतर्फी निर्णय बदर गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।
भरतपुर महानगर स्थित सनराइज सहकारीको बचत हिनामिनामा संलग्नहरू पक्राउ नपरेकोमा बचतकर्ताले आक्रोश व्यक्त गरेका छन्।
सहकारीको बचत हिनामिनामा संलग्न रहेको अभियोग लागेकी राप्रपा संघीय सांसद गीता बस्नेत लगायत व्यक्ति महिनौदेखि फरार रहेको भन्दै उनीहरूलाई छिटो पक्राउ गर्न पीडितले माग गरेका हुन्। सनराइज सहकारीका पीडित बचतकर्ताले बचत फिर्ता नपाएको र सहकारीको 90 करोड बचत हिनामिना भएको भन्दै गत वर्ष पुस 17मा चितवन प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले अनुसन्धानपछि बस्नेत सहित 21 जनालाई प्रतिवादी कायम गरेर चितवन जिल्ला अदालतमा ठगी मुद्दा दायर गरेको छ। मुद्दामा गत मङ्सिर 4मा थुनछेक बहस हुँदा अदालतले त्यतिबेला उपस्थित 4 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। चितवन अदालतले थुनामा पठाउन आदेश दिएका नगेन्द्र बहादुर रिमाल, योगेन्द्र पाण्डे, कृष्णप्रसाद गेवाली र ढुन्डीराज गौतमलाई पूर्वी नवलपरासीको छिपछिपे सहकारी ठगी प्रकरणमा प्रहरीले पक्राउ गरेर मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा पनि उनीहरू पूर्वपक्षका लागि थुनामा थिए। छिपछिपे सहकारी प्रकरणमा पक्राउ परेका र सनराइजमा पनि पदाधिकारी रहेका बाहेक चितवनमा अरू पक्राउ परेका छैनन्। सांसद बस्नेत अध्यक्ष रिमालकी सासू हुन्। प्रहरीसँगको बयानमा रिमालले सहकारीको पैसाबाट सासू बस्नेतको नाममा जग्गा समेत किनेको बताएका छन्। अदालतमा दायर अभियोग पत्रमा बस्नेतले सनराइज सहकारीबाट रकम लगेर बर्दियाको कृष्ण सागर रिसोर्टमा खर्च गरेको 15 करोड रुपैयाँको 25% रकम बेहोर्न माग गरिएको छ। उनले अन्य 7 जनासँग मिलेर किनेको 8 करोड रुपैयाँको जग्गाको रकम पनि बेहोर्न माग गरिएको छ। झन्डै 2 वर्षदेखि महानगरपालिका, प्रहरी र अनेक सरकारी निकायमा धाउँदा पनि न्याय पाउने वातावरण नबन्नु दुखद भएको बचतकर्ताहरूको गुनासो रहेको छ।
विश्व फुटबल जगतका लिजेन्ड फुटबलर जियान लुइगी बुफोनलाई सन् 2025 का लागि नेपाल सरकारले पर्यटन दूत नियुक्त गरेको छ। केपी ओली कपको फाइनलमा प्रमुख अतिथिका रूपमा नेपाल आएका बुफोनलाई सरकारले सन् 2025 को पर्यटन प्रवर्धनको लागि पर्यटन राजदूत नियुक्त गरिएको हो। केपी ओली कपको फाइनलपछि भएको पुरस्कार वितरण समारोहमा बुफोनलाई पर्यटन राजदूत नियुक्त गरिएको घोषणा गरिएको थियो। सन् 2006मा इटालीलाई विश्वकप जिताउँदाका गोलरक्षक बुफोनलाई पर्यटक राजदूत घोषणा गर्नुले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा आयोजकले राष्ट्रिय युवा संघ नेपालले गरेको छ। तेस्रो संस्करणको प्रतियोगिताको फाइनलमा आइपुगेका बुफोनलाई हेर्न काठमाडौँको दशरथ रङ्गशाला भरि भराउ भएको थियो।
मुगुको छायानाथ रारा नगरपालिकाका विकट ओडाहरूमा विद्युत सेवा पुगेपछि स्थानीयलाई सहज भएको छ। विद्युत सेवा नहुँदा वर्षौंदेखि स्थानीय टुकीको भरमा बस्दै आएका थिए। नगरपालिकाको आर्थिक सहयोग तथा गमगाड विद्युत वितरण केन्द्र गमगढीको प्राविधिक सहयोगमा वडा नम्बर 10 र 11 मा विद्युत सेवा पुगेपछि स्थानीय हर्षित भएका छन्।
रारा नगरपालिकाको वडा नम्बर 10 र 11मा राष्ट्रिय प्रसारण लाइनको विद्युत सेवा पुगेपछि मुकुवासीलाई सहज भएको छ। छायानाथ रारा नगरपालिकाको आर्थिक सहयोग तथा गमगाड विद्युत वितरण केन्द्र गमगढीको प्राविधिक सहयोग एवं सहजीकरणमा नगरपालिकाको विकट मानिने वडा नम्बर 10 र 11 का बस्तीमा विद्युत सेवा पुगेको हो। स्थानीय विद्युत सेवाको पहुँचमा पुगेपछि खुसी भएका छन्।
अब बत्ती आएर ठिकै भइरहेछ। अब मिल चलाउन अब स्टार्ट गरेर राखेको छु भर्खरै, एक दुई दिन भयो मिलबाट चलाएको। त्यति अब नआउँदा अगाडि त अब सोलर बालेर झरो बालेर बसेको थियौँ, अहिले ठिक छ, अहिले बत्ती आइराखेको छ।
कोही साङ्लो बनाएर माथि तराजु जस्तो गरेर त्यसमा बालेर बालबच्चाहरू मुनि बसेर त्यो झरो ऊ बाल्दाखेरि खस खस भाषा बोल्थे र खस बुनेका बाख्राका फेराहरू ओछ्याएर पढ्थे भने अहिले बत्ती जाँदाखेरि त्यो फेरा ओछ्याउन पनि अलि मनाइ गर्दैनन्।
वर्षौंदेखि अन्धकारमा बस्न बाध्य भएका स्थानीयलाई विद्युत सेवा विस्तार भएसँगै दैनिक जनजीविकाको काममा सहज हुने भएको छ। उनीहरू बिजुली आयो, अन्धकारमा बस्नु पर्दैन, दियालोको भर पर्नु पर्दैन, अब विद्यार्थीलाई टुकी बालेर पढ्नु पर्दैन भनेर हर्षित भएका छन्। छायानाथ रारा नगरपालिकाको 1 करोड 93 लाखमा करिब 4 वर्षको अथक प्रयासपछि वडा नम्बर 10 र 11 का गाउँ बस्तीमा विद्युत सेवा विस्तार भएको हो। विद्युत विस्तार भएसँगै वडा नम्बर 10 का 600 घरधुरीका 2200 नागरिक र वडा नम्बर 11 का 245 घरधुरीका 1400 गरी 3600 नागरिक प्रत्यक्ष विद्युत सेवाबाट लाभान्वित भएका छन्।
बिहानदेखि बेलुकैसम्म आउँछ, बेलुकाबाट फेरि भोलि बिहानसम्म पनि आउँछ। अब रात कति बेला कहिलेकाहीँ अब खराबीले जाँदो होला, नत्र नियन्त्रण आइरहेछ बत्ती। बच्चाहरूलाई पढ पाठन गर्न पनि राम्रो छ। अब बुढाबुढीले बाहिर भित्र गर्नु पनि राम्रो भयो।
यता गमगाड विद्युत वितरण केन्द्रको पावर हाउसमा रहेको मेसिनमा केही समस्या भएका कारण विद्युत सेवा निरन्तर हुन नसकेको जनाएको छ। केन्द्रले राष्ट्रिय प्रसारण लाइनमा मर्मतको काम भइरहेकोले समय समयमा विद्युत अवरुद्ध हुने गरेको जनाएको छ। मर्मतको काम सम्पन्न भए नियमित विद्युत सेवा सुचारू हुने वितरण केन्द्रले जनाएको छ। प्राइम टेलिभिजनका लागि मुगबाट राजेश्वर मल्लको रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको भावना अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन र स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्नमा ध्यान केन्द्रित द्रुत गर्नुपर्ने बताएका छन्। नेपाल चिकित्सक सङ्घद्वारा आयोजित कार्यक्रमलाई आज सम्बोधन गर्दै राष्ट्रपति पौडेलले राष्ट्रले दक्ष र विज्ञ चिकित्सक उत्पादनमा गरेको लगानी संविधानको भावना र मर्म अनुसार भएको बताउँदै चिकित्सकहरूलाई आफ्नो पेसालाई सेवा भावको दृष्टिकोणले हेर्न विश्वास लिएको जिकिर गरे। राष्ट्रपति पौडेलले नेपाली जनताको ठूलो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले नेपाली नागरिकलाई स्वास्थ्य शिक्षा जस्ता संविधानले नेपाली नागरिकलाई स्वास्थ्य शिक्षा जस्ता आधारभूत आवश्यकताको प्रत्याभूतिको व्यवस्था सुनिश्चित गरेको स्पष्ट पारे। उनले देशका दूरदराजहरूमा अझै पनि नागरिकले उपयुक्त स्वास्थ्य सेवा प्राप्त गर्न नसकिरहेको अवस्था रहेको भन्दै यो अवस्थालाई गम्भीरतापूर्वक लिएर देशका कुना कुनामा दक्ष विज्ञ चिकित्सकहरूको सेवा पुर्याउन आवश्यक रहेको बताए। राष्ट्रपति पौडेलले हाल देशको स्वास्थ्य शिक्षा अब्बल हुँदै दक्ष र विज्ञ चिकित्सकहरू नेपालमै उत्पादन हुनु सुखद पक्ष भएको बताउँदै नेपालमै स्तरीय स्वास्थ्य सेवा तथा उपचार हुन थालेको आफैले अनुभव गरेको उल्लेख गरे। उनले स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको र त्यसको परिणाम चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय भएको उल्लेख गरे। देशको स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार गर्न तथा गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि आउने दिनहरूमा नेपाल चिकित्सक सङ्घको भूमिका अझ प्रभावकारी हुने राष्ट्रपति पौडेलको भनाइ थियो। सो अवसरलाई लिजेन्ड इन मेडिसिनबाट doctor Gauri Shankarlal Das, doctor Mrigendra Raj Pandey, doctor Dinesh Nath Gangol, doctor DV Karki र डाक्टर सरस्वती उपाध्यायलाई राष्ट्रपति पौडेलले सम्मान गरेका थिए।
काठमाडौँको थापाथलीमा मेलम्चीको पाइप फुट्दा केही पसलमा पानी पसेको छ। आज बिहान 5 बजे मेलम्ची खानेपानी आयोजनाको पाइप फुटेर केही पसलहरूमा पानी पसेको प्रहरी वृत्त सिंहदरबारले जनाएको छ। पाइप फुटेपछि केही समय थापाथली प्रसुति गृह सडक अवरुद्ध भएको थियो। अहिले पाइप मर्मतको काम भइरहेको प्रहरीले जनाएको छ। पाइप के कारणले फुट्यो भन्ने थाहा नभएको प्रहरीको भनाइ छ। अहिले सडक एकतर्फी रूपमा सञ्चालन गरी पाइप मर्मतको काम भइरहेको छ। यसअघि पनि बबरमहलमा विद्युत प्राधिकरणले काम गर्ने बेलामा मेलम्ची खानेपानीको मुख्य पाइप फुट्दा सडक र सरकारी कार्यालय जलमग्न भएका थिए।
ललितपुरको महालक्ष्मी नगरपालिका 5 स्थित टिकाथलीमा पानीका लागि बोरिङ खन्ने क्रममा निस्केको आगोको ज्वाला नियन्त्रणमा आएको छ। बोरिङको पाइप गाडेको स्थानबाटै आगोको ज्वाला दन्किएपछि स्थानीय र सुरक्षाकर्मीको टोलीले लामो समयको प्रयासपछि नियन्त्रणमा लिएको हो। बिहानै निस्किएको आगोको ज्वाला करिब 12 बजेतिर नियन्त्रणमा आएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता नरहरि रेग्मीले स्थानीय र प्रहरीको टोलीले आगो निभाएको बताएका छन्। स्थानीयले हिलो र पानी छ्यापेर आगो निभाउने प्रयास गरिरहेका थिए। फायर स्टेइङ विसरको सहयोगमा निभाइएको उनले बताए। स्थानीयका अनुसार करिब 900 फिट खनिसकेपछि आगोको ज्वाला निस्किएको थियो। पानी हाल्दा झन बल्ने भएकाले आगो निभाउन समस्या भएको थियो। बोरिङ खन्ने क्रममा 81 आगोको मुस्लो सहितको ग्यास निस्किएपछि स्थानीयहरू त्रसित भएका छन्। आगोको ज्वाला निस्किएपछि बोरिङ खन्ने काम रोकिएको थियो।
आउँदो चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियो चुनावमा 25वटा संगठनहरूबीच प्रतिस्पर्धा हुने भएको छ। सोभियो चुनावमा भाग लिन 25वटा विद्यार्थी संघ संगठनले नाम दर्ता गराएका हुन्। चुनावी कार्यतालिकाको पहिलो दिन हिजो विद्यार्थी संघ संगठन र समूह दर्ताको काम सकिएको छ। दर्ता गरेका नाम मध्येबाट छानबिन गरेर यथाशीघ्र नामावली प्रकाशन गरिने सोभियो निर्वाचन समितिले जनाएको छ। सोभियो चुनावमा सहभागी हुन सम्बन्धित क्याम्पसमा पनि विद्यार्थी संगठन समूह दर्ता हुनुपर्ने व्यवस्था छ। त्रिवीका 62वटै आङ्गिक क्याम्पसमा निर्वाचन समिति गठन भएको छ। सोभियो चुनाव नजिकिँदै गर्दा मुख्य विद्यार्थी संगठनहरूले क्याम्पसहरूमा उम्मेदवारी घोषणा गर्न थालेका छन्।
नेपाली बजारमा ग्यास अभावको समस्या उपभोक्ताले पटक पटक भोग्नु परेको छ। चाहे डिलरले ग्यास आपूर्ति रोकेका कारण होस् वा हडतालका नाममा कालो बजारीले प्रशय पाइरहेको छ। यो वा त्यो बहानामा उपभोक्ताले कहिलेसम्म अभाव झेल्नु पर्ने हो? सरकारवाला निकाय यस समस्याप्रति मौन रहँदै आएको छ।
सिन्धुपाल्चोक स्थायी घर भई बुद्धनगर बस्दै आएकी विष्णु थापाले 15 दिनसम्म नाम टिपाउँदासम्म ग्यास पाउन सकिनन्। ग्यास उद्योगी, व्यवसायी, डिलरकै विभिन्न माग राखेर आन्दोलन र आपूर्ति रोकेकै कारण बजारमा कृत्रिम अभाव बारम्बार हुने गरेको छ, जसका कारण उपभोक्ताले सहज रूपमा ग्यास खरिद गर्न पाएका छैनन्।
हाम्रो नि अस्ति ग्यास पाइएन। मैले 5 दिनपछि बल्ल बल्ल भुरा भोकायो भनेर बल्ल बल्ल पाएँ। ओम ग्यास थाहा महँगो गराउनु हो कि न पैसा बढाउनु हो, ग्यास हुँदा हुँदा नि दिँदैनन्। ग्यास नभएपछि असर परिहाल्छ नि, खान पाइँदैन भात पकाएर।
यता ग्यास व्यवसायी भने डिलरले ग्यास नपठाएकै कारण आफू जस्ता साना व्यापारीलाई बिक्री वितरणमा समस्या परेको बताउँछन्।
त्यो पिछल्लो हप्ता ग्यासै आएन नि त, एक हप्ता उनीहरूले ग्यास नपठाएपछि अब हामी सानो व्यवसायले त के गर्नु पऱ्यो, जो आएपछि दिने हो। सानो व्यवसाय ग्यासै आएको छैन, त्यसो भएर। जस्तै के हुन्छ भने 15 दिनमा 100वटा बेच्ने हो भने उनले 15 दिनमा 20वटा पठायो भने त यहाँ त बजारमा पुऱ्याउन सकिँदैन। हामीलाई डिलरलाई गाह्रो हुँदैन, हामी जस्तो व्यवसायलाई, सानो व्यवसायलाई डाइरेक्ट गएर उस गर्दाखेरि गाह्रो हुन्छ क्या। अब हामीले डिलरहरूलाई साहुहरूलाई फोन गर्दा उनीहरूले हामीलाई उल्टा उताबाट थर्काउँछन्, यताबाट गराएकोलाई हामीलाई थर्काउँछ, त्यस्तै हुन्छ। डिलरहरूलाई अब तपाईँको नम्बर फलानु दिन आउँछ भन्छ, फलानु दिन नम्बर कहिले आउने हो कहिले आउने हो, फेरि आज फोन गरौँ, आज त तपाईँको नम्बरै आएन, ल पर्सि पठाइदिन्छु भन्छ, त्यस्तै हुन्छ कुरो।
नेपाल एलपी ग्यास उद्योग संघले भने आन्दोलनका चरणबद्ध तालिका सार्वजनिक गरेको छ, जस अन्तर्गत तत्कालै बजारमा ग्यास आपूर्ति र वितरण नरोकेको बताउँदै आएको छ। फागुन 18 गतेदेखि पीडीओ पीडीक्यू नउठाउने, फागुन 14 गतेदेखि रिफाइनरीबाट लोडिङ नगराउने, चैत 1 गतेदेखि भन्सारबाट बुलेट नछुटाउने, चैत्र 7 गतेदेखि उद्योगहरूबाट ग्यासको बिक्री वितरण बन्द गर्ने, चैत्र 11 गतेदेखि डिलरहरूबाट ग्यासको बिक्री वितरण बन्द गर्ने। विभिन्न 5 बुँदे माग राख्दै आन्दोलनको घोषणा गरेको नेपाल एलपी ग्यास उद्योग संघले बजारमा ग्यास अभाव नरहेको दावी गरेको छ। संघले कालोबजारी भएको भई सरकारले अनुगमन गरी कडा कारबाहीमा उत्रिनु पर्नेमा जोड दिएका छन्। आफूहरूको आन्दोलनका कारण बजारमा ग्यास आपूर्ति नरोकिएको संघले जनाएको छ।
सरकार र डिलरमा चाहिँ मोनिटरिङ हुनु पर्यो, किनभने यो ग्यास भन्ने कुरा कस्तो छ भने तपाईँको लुगाएर लुगाइने चिज होइन। जे छ त्यही सिलिन्डरमा लुगाउने हो कि ठुलो बुलेटमा हो, अरू ठाउँ त अटाउँदैन, राख्ने ठाउँ भाँडो छैन। त्यस कारण सिलिन्डर कसरी लुगाएको छ भने त्यो ठुलै चिज हो। त्यस कारणले अनुगमन गर्ने बढीमा चाहिँ फ्याक्ट्रीलाई सोद्धा हुन्छ। जस्तै हामीहरूलाई उद्योगीहरूलाई सोध्यो भने कुन डिलरलाई डिस्ट्रिब्युटरलाई कति घन्टा ग्यास दियो, हामीलाई लिस्ट दियो भने हामी दिइहाल्छौँ नि। त्यसपछि त्यसले कस कसलाई बेच्यो त्यसको लिस्ट उसले पनि दिनु पर्यो, त्यसको गोदामहरू हेर्नु पर्यो छ कि छैन, छैन भनेर चाहिँ ग्राहकलाई फर्काइरहेछ कि। त्यो त सरकारको अनुगमन गर्ने निकायहरू थुप्रै छन्।
नेपाल एलपी ग्यास उद्योग संघले फागुन 18 गतेबाट 5 बुँदे माग राख्दै आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै आफ्ना मागहरूको सम्बोधन नभए चैत्र 1 गतेदेखि ग्यास आपूर्ति नै ठप्प पार्ने चेतावनी दिएका छन्।
आयल निगमको पुरै टिमसँग बस्यौँ, हिजो केही कुराहरूमा छलफल भयो, कुनै कुनै बुँदामा अलिअलि सकारात्मक देखिएको छ, तर रिजल्ट नआउन्जेल त मान्नेवाला छैनौँ, किनभने एग्रिमेन्ट गरेर मात्रै हुनेवाला छैन। 2070 सालमा गरेको एग्रिमेन्ट त अहिलेसम्म लागू भइसकेको छैन भने अब अहिलेको कसरी हुन्छ? त्यस कारणले त्यसलाई इम्प्लिमेन्ट गरेपछि मात्रै गरौँ भन्ने हो।
संघले आफूहरूको मागका विषयमा सरकारसँगको छलफल र वार्ता सकारात्मक हुन सक्ने सम्भावना रहेको र उपभोक्तालाई ग्यासको अभाव नहुनमा विश्वस्त रहन आग्रह गरेको छ। यसअघि गत माघ 30 गते उद्योग मन्त्रीको उपस्थितिमा नेपाल आयल निगम, नेपाल एलपी ग्यास उद्योग संघका पदाधिकारीहरू बीचको छलफलले माग सम्बोधनका लागि मन्त्रीबाट गृह कार्य गर्न थप 15 दिनको समय माग भएपछि फागुन 15 गते बुधबारसम्मका लागि विरोधका कार्यक्रमहरू स्थगित गरिएको थियो। उक्त समयमा बजारमा ग्यास अभाव भएको थियो। फेरि पनि आन्दोलन घोषणाको नाममा बजारमा ग्यास अभाव र कालो बजारी मौलाउने सम्भावना कायमै छ। कतिपय अवस्थामा हल्लाकै भरमा समेत बजारमा ग्यास अभाव हुने गरेको छ। यही बहानामा कालो बजारी सलबलाउँदा उपभोक्ता बारम्बार मारमा पर्दै आएका छन्।
मोरङको सुनवर्सी नगरपालिकाका स्थानीयले निशुल्क स्वास्थ्य शिविरबाट लाभ लिएका छन्। नेपाली सेनाको भैरव गणले स्वास्थ्य कार्यालय मोरङ, विराटनगर, विराट नर्सिङ होम, रामलाल गोल्छा आँखा अस्पताल फाउन्डेसन र सुनओर्सी नगरपालिकाको सहकार्यमा स्वास्थ्य शिविर सञ्चालन गरेको हो। एक दिने निशुल्क स्वास्थ्य शिविरबाट स्त्री रोग, जनरल सेवा, बाल रोग, छाला रोग तथा आँखा सम्बन्धी चेक जाँच गरिएको थियो। शिविरबाट 457 जना बिरामीले विभिन्न उपचार सेवा लिएका थिए। शिविरमा चेक जाँच गरेका 18 जना मोतीबिन्दु भएका बिरामीलाई रामलाल गोल्छा आँखा अस्पताल फाउन्डेसनले निशुल्क शल्यक्रिया गर्ने भएको छ। शिविरमा चेक जाँच गरेका बिरामीलाई निशुल्क औषधि समेत वितरण गरिएको थियो।
भोजपुरको ट्याम्के मयुङ गाउँपालिका 9 लेखर्कका स्थानीय व्यावसायिक रूपमा मौरी पालन पेसामा आकर्षित भएका छन्। वडा कार्यालयको पहलमा मौरी पालन सम्बन्धी प्राविधिकसँगै आधुनिक ज्ञान सिपको तालिम दिएसँगै किसान व्यावसायिक मौरी पालन व्यवसायमा लागेका हुन्।
भोजपुरको टेम्के मयुङ 9 लेखर्क मौरी पालनका लागि निकै राम्रो क्षेत्र मानिन्छ। यहाँका अधिकांश किसानले परम्परागत रूपमा मौरी पालन व्यवसाय गर्दै आएका छन्। परम्परागत रूपमा मौरी पालन गरिरहेका किसान मौरी पालन सम्बन्धी आधुनिक ज्ञान सिप पाएपछि खुसी भएका छन्। वडा कार्यालयको पहलमा घरेलु तथा साना उद्योग कार्यालयले 21 दिने तालिम दिएपछि किसान उत्साहित भएका छन्। तालिमपछि अहिले स्थानीय व्यवसायी मौरी पालन पेसामा आबद्ध भएका छन्।
पहिलाको परम्पराभन्दा यसमा चाहिँ अलिकति केही न केही राम्रो हुने रहेछ। आधुनिक घारमै बनाउनु पर्ने रहेछ। अब डुडे घारबाट चाहिँ हामीले काट्दा पनि त्यसको बच्चाहरू चाहिँ अब सबै निक्लिएर मर्ने, अनि त्यसले गर्दा अलिकति अगाडि फस्टाउन नसकिने रहेछ। त्यसरी हामीले आधुनिक घारमा राखेर त्यसको हेरचाह समयमा अब खानपिन अनि समय जाडो गर्मी अब हेरेर त्यसको रेखदेख गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ प्रष्ट भयो सर।
अब हाम्रो चेत आयो, अब हामी आधुनिक घरमा राख्छौँ, धेरै मौरी पाल्छौँ र सबैलाई पुगेसम्म दिन्छौँ पनि, आफू पनि खान्छौँ, बच्चाहरूलाई पनि हुने, बुढाबुढीलाई पनि हुने, सबैलाई काम दिने जिनिस रहेछ सर।
मौरीलाई चाहिँ हामीले कुन समयमा कसरी खाना दाना दिने र कुन समयमा चरीचरनको व्यवस्थापन गर्नुपर्नेदेखि लिएर चिसोमा कसरी उसलाई जोगाउने, तातोमा कसरी उसलाई स्याहार सुसार गर्नुपर्नेदेखि लिएर हामीले कृत्रिम रानाहरू उत्पादन गर्नुपर्ने लगायतका सम्पूर्ण कुराहरू, विविध कुराहरू सिकेका छौँ। त्यस्तै।
त्यस क्षेत्रका अधिकांश किसानले परम्परागत रूपमा मौरी पालन गरिरहेकोले उनीहरूलाई आधुनिक मौरी पालनमा जोड्न आवश्यक काम गरिरहेको वडाले जनाएको छ। लेखर्कमा मौरी पालनको राम्रो सम्भावना रहेकोले किसानलाई प्रोत्साहन गरेर यो व्यवसायमा लाग्न आवश्यक सहयोग गरिरहेको वडा कार्यालयले जनाएको छ। लेखर्कलाई मौरी पालनको स्रोत केन्द्रको रूपमा विकास गर्ने लक्ष्यका साथ काम गरिरहेको वडाध्यक्ष नवराज माङपाहाङको भनाइ छ।
परम्परागत रूपमा पनि यहाँ प्रत्येक घर जस्तोले एक दुई घार त मौरी पालेकै छ, मुढे घार खोपामा। र अहिले चाहिँ हामीले यसलाई आधुनिकता दिनको लागि, यसलाई व्यावसायिकरणको लागि, यो मौरी पालनबाट पनि जीविकोपार्जन गर्नु सकिन्छ है भन्नको लागि टेम्के मयुङको नौलाई चाहिँ एउटा मौरी पालनको हबको रूपमा अथवा एउटा स्रोत केन्द्रको रूपमा विकास गर्न सकिन्छ कि भनेर यो स्तरोन्नति तालिममा सहभागी गराइरहेको छौँ।
मौरी पालक किसानलाई लक्षित गरी सञ्चालन गरिएको तालिममा मौरीको आधुनिक घार निर्माण, माटे घर निर्माण, कृत्रिम रानी बनाउने, एक घारबाट अर्को घारमा मौरी स्थानान्तरण गर्ने, चिसो र झरीको मौसममा मौरीलाई कसरी बचाउने लगायत प्राविधिक ज्ञान प्रदान गरिएको थियो।
ध्यान दिनुपर्ने चाहिँ हामीले होल निर्माणका यहाँ छुटिएर धेरै नै गइसकेको उसमा ग्राफ्ट विधिबाट चाहिँ गरिसकेपछि अब होल निर्माण हुने समस्या समाधानमा बढी इन्केट भयो भने अनि हामीले त्यसका रोगको बारेमा छुट्टै, शत्रुको बारेमा छुट्टै, चरणको बारेमा छुट्टै, त्यसपछि गएर हामीले मौरीलाई एक ठाउँबाट को व्यवस्थापन, उसलाई चाहिँ मौरीको 12 महिना गर्नुपर्ने व्यवस्थापन का बारेमा चाहिँ हामीले निहित भएका छौँ।
दोस्रो चरणमा सञ्चालन भएको तालिममा 20 जना अगुवा किसानको सहभागिता रहेको थियो। लेखर्कका करिब 250 बढी किसानले मौरी पालन व्यवसाय गर्दै आएको स्थानीय तहले जनाएको छ। मौरी पालन व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्ने लक्ष्य अनुरूप किसान मौरी पालन व्यवसायमा उत्साहित भएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निरन्तर केन्द्र सरकारसँग भिड्दै आएका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति उनी अझै आक्रामक देखिन्छन्। प्रमुख प्रशासकीय अधिकृत पठाइदिन आग्रह गरिरहेका मेयर बालेन्द्र र केन्द्र सरकार बीचको बढ्दो टसलको मारमा भने महानगरका कर्मचारी तथा सर्वसाधारण नागरिक परेका छन्। स्थानीय सरकार र केन्द्र सरकार बीच सहकार्य र समन्वय नहुँदा सिंगो संघीय व्यवस्थाप्रति नै गलत सन्देश प्रवाह भएको छ।
आगामी जेठमा मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको बागडोर सम्हालेको 3 वर्ष पुग्दैछ। यस अवधिमा बालेनले सिंहदरबारमा आगो लगाउनेदेखि आफ्नो कार्यकालमा ग्रेटर नेपालको नक्सा राख्न समेत भ्याए। कसैसँग प्रत्यक्ष सवाल जवाब गर्न तयार नहुने बालेन सामाजिक सञ्जाल फेसबुक मार्फत सनसनी मचाउने पोस्ट सेयर गर्ने गर्छन्।
पछिल्लो कारण हो प्रमुख प्रशासकीय अधिकृत विवाद। यस विषयमा उनले फेसबुकमा स्ट्याटस राखेर आक्रोश पोखे। प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई नडुबाउनुहोला। बालेनले सामाजिक सञ्जाल फेसबुकमा आक्रोशयुक्त धारणा व्यक्त गरेका थिए। त्यसपछि एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत नै काठमाडौँ महानगरमा कार्यकारी अधिकृत जान नमानेको भनेका थिए। त्यसपछि बालेनले सोमबार पुनः फेसबुकमा लामो स्ट्याटस लेखेर आफ्नो बारे भ्रम फैलाइएकोमा आक्रोश पोखेका छन्। उनले नक्सा पासमा मेयरको संलग्नता कसरी हुन्छ भनेर प्रश्न उठाएका छन्। त्यस्तै यसभन्दा अगाडिका प्रशासकीय अधिकृतहरूलाई भ्रष्टाचारमा संलग्न भएको कारण नै कारवाही गरेको प्रस्ट्याउँदै महानगरमा टिकाउनकै लागि भ्रष्टाचारीलाई कारवाही नगर्ने भनेर प्रश्न उठाएका छन्। मेयर बालेनले केन्द्र सरकारले प्रशासकीय अधिकृत पठाउन नसक्नु सरकारको गैर जिम्मेवारपन र लज्जास्पद रहेको टिप्पणी गर्दै सुशासनको लागि जोसँग जुझ्न पनि तयार रहेको बताएका छन्। काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृति गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बालेनको छानबिनमा तानिएपछि 2 महिनादेखि काठमाडौँ महानगर प्रशासकीय अधिकृत विहीन छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले फागुन 15 गते नै काठमाडौँ महानगरपालिकालाई पत्रचार गर्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि भइरहेको छानबिन कार्यको स्थिति खुलाउन भनेको छ। तर छानबिन समितिको प्रतिवेदन तयार नभएको मेयर शाहले स्ट्याटस मार्फत जनाएका छन्। कार्यकारी नहुँदा 80 करोडको फाइल वित्त विभागमा रोकिएको छ। सडकमा कुच्चो लगाउनेदेखि ठूला कर्मचारीसम्मको तलब रोकिएको छ। महानगरमा 2000 भन्दा बढी कर्मचारीहरू कार्यरत छन्। प्रशासकीय अधिकृत विवादमा मेयर बालेन र उपमेयर सुनिता डङ्गोल बीच पनि मतभेद सुरु भएको छ। उपमेयर डङ्गोलले बालेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै अरूलाई दोष लगाएर उत्तरदायित्वबाट भाग्न नहुने बताए। बालेनले छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुको साटो उल्टै प्रधानमन्त्री ओलीलाई व्यक्तिगत रूपमै विभिन्न आरोप लगाउँदै सामाजिक सञ्जाल मार्फत टिक्का टिप्पणी गर्न थालेपछि डङ्गोलले असन्तुष्टि व्यक्त गरेकी हुन्। महानगर प्रशासकीय अधिकृत नभएको विषयले संसदमा समेत प्रवेश पाएको छ।
आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्।
हुन त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले फागुन 12 गते नै काठमाडौँ महानगर लगायत अन्य स्थानमा प्रशासकीय अधिकृत पठाउने बताएका थिए।
अब अहिले सहसचिवहरू लोकसेवा आयोगबाट बढुवा भएर आउनु भएको छ। 3 दिनको अझ उहाँहरूको ट्रेनिङ बाँकी छ। 3 दिनपछि चौथो पाँचौँ दिन हामी काठमाडौँ महानगर लगायत देशभरिका विभिन्न ठाउँमा प्रमुख प्रशासकीय विहीन भएको महानगर, उपमहानगरहरू बाँकी छ, त्यसमा 4-5 दिनभित्रै हामी पठाउँछौँ।
तर मन्त्री गुप्ताले भने बमोजिम अहिलेसम्म पनि काठमाडौँमा प्रमुख प्रशासकीय अधिकृत पुगेको छैन। देश र जनताको सेवामा समर्पित हुनुपर्ने दुई सरकारबीच नै टसल बढ्दा महानगरको काम कारवाहीदेखि विकास निर्माण कार्य समेत प्रभावित भइरहेको छ।
पछिल्लो समय प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको सम्बन्ध उति साह्रो राम्रो छैन। भण्डारी सक्रिय राजनीतिमा आउन चाहेपछि खतराको महसुस गरेका ओलीले उनलाई रोक्ने नीति लिएपछि दुई बीचको सम्बन्धमा दरार आएको हो। तर सोमबार यी दुवै एकै मञ्चमा उपस्थित मात्र भएनन्, एक अर्काको प्रशंसा गर्न पनि पछि परेनन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने साइत कुरेर बसेकी छिन्। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीबाट असन्तुष्ट ठूलो तबका भण्डारीलाई एमालेको अध्यक्ष बनाउनु पर्ने भन्दै वातावरण बनाउन लागि परिरहेका छन्। तर ओली तत्काल एमाले अध्यक्षबाट विश्राम लिन चाहँदैनन्। फलत पछिल्लो समय ओली र भण्डारी बीचको सम्बन्ध समधुर छैन। पूर्वका जिल्लाहरूमा पुगेर सक्रिय राजनीतिमा फर्किन चाहेको सन्देश दिएपछि ओली जसरी हुन्छ भण्डारीलाई रोक्ने रणनीतिमा छन्।
यही रसाकसीका बीच सोमबार भने उनै ओली र भण्डारी एउटै मञ्चमा देखा परे। केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पणको सिलसिलामा उनीहरू एउटै मञ्चमा उपस्थित भएका हुन्। सो क्रममा भण्डारीले ओलीको मुक्त कण्ठले प्रशंसा पनि गरिन्। आफू राष्ट्रपति हुँदा ओली प्रधानमन्त्री भएको र सो समयमा ओलीको समन्वयात्मक भूमिका तथा राजनीतिक स्थिरताका लागि खेलेको भूमिकालाई आफूले नजिकबाट निहालेको भण्डारीको जिकिर थियो। अतुलनीय सक्रियता, अदम्य इच्छा शक्ति र सृजनशील क्षमताका धनी रहेको भन्दै उनले प्रधानमन्त्री ओलीलाई अब्बल राजनेताको संज्ञा समेत दिइन्।
अतुलनीय सक्रियता, अदम्य इच्छा शक्ति र सृजनशील क्षमताका धनी प्रधानमन्त्री ओली एक अब्बल एवं लोकप्रिय राजनेता हुनुहुन्छ। उहाँले आफूलाई आस्था, अडान र निष्ठाको प्रतिमूर्तिको रूपमा उभ्याउन सफल हुनु भएको छ।
त्यसो त भण्डारीले ओलीको प्रशंसा मात्र गरिनन्, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन पहल कदमी लिन सुझाव समेत दिइन्। कार्यक्रममा अन्य वक्ताहरूले समेत ओलीको प्रशंसा गरेका थिए, तर सामाजिक सञ्जालमा भने ओलीको चर्को विरोध हुने गरेकोमा भने नेताहरूले असन्तुष्टि पोखे।
युवाहरूका लागि सबभन्दा प्रिय व्यक्तिको केपी ओली, अर्थात् समाजका हरेक क्षेत्रका लागि प्रिय छ नेता। तर सोसल मिडियामा यस्तो प्रकारको मान्यता खडा गरिया छ, समाजको सबभन्दा आलोचनाको पात्र को हो भन्दाखेरि केपी ओली भन्ने खालको एउटा जुन भाष्य खडा भएको छ।
एमालेका एकथरी नेताहरू कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन साझा छवि भएका नेताको खाँचो रहेको भन्दै भण्डारीलाई एमालेको अध्यक्ष बनाउनु पर्ने लबिङ गरिरहेका छन्। भण्डारी एमालेको नेतृत्वमा आए माओवादी केन्द्रदेखि एकीकृत समाजवादी सम्मलाई एकतामा ल्याउन सकिने उनीहरूको बुझाइ छ। तर ओलीले नचाहेसम्म भण्डारीलाई एमालेको नेतृत्वमा पुग्न भने कठिन देखिन्छ। यही बुझाइका साथ भण्डारीले आफ्नो रणनीति परिवर्तन गरी ओलीसँग सम्बन्ध सुधारको प्रयास गरेको धेरै नेता कार्यकर्ताको बुझाइ छ। खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भूमि बाहेक 5 अध्यादेश स्वीकृतिका लागि भोलि संसदमा पेश गर्ने सरकारको तयारी। जसपा नेपालको साथ नपाउने निश्चित भएपछि सरकार पछि हट्न बाध्य।
अहिलेको सरकार जति टिक्छ त्यति नै आफ्नो पार्टीलाई फाइदा पुग्ने माओवादी अध्यक्ष दाहालको भनाई। अध्यादेश कुनै पनि हालतमा पास नहुने दावी।
मुगुको छायानाथ राराको विकट वडाहरूमा विद्युत सेवा विस्तार भएपछि मुगुवासी दङ्ग। वर्षौंदेखि टुकीको भरमा बस्दै आएका स्थानीयलाई राहत।
युक्रेनलाई दिने सबै सैन्य सहयोग रोक्न अमेरिकी राष्ट्रपतिको आदेश। क्यानाडा र मेक्सिकोमाथि आयात कर लगाउने अमेरिकी व्यवस्था आजदेखि लागू हुँदै।
र आइसिसी च्याम्पियन्स ट्रफीको सेमिफाइनल खेलहरू आजबाट सुरु हुँदै पहिलो सेमिफाइनलमा भारत र अस्ट्रेलिया आमने सामने हुँदै खेल पाउने 3 बजेबाट।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।